जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम मकवानपुरको नेसनल गोल्ड टेलिभिजन र टिम टेलिभिजन, सिन्धुलीको सिद्ध बाबा टेलिभिजन, धादिङको दिव्य दर्शन टेलिभिजन र बागमती प्रदेश अन्तर्गतका विभिन्न 31वटा रेडियो स्टेसनबाट हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयबाट पाक्षिक रूपमा सम्पादित गतिविधिलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
68औं प्रहरी दिवस 2080 विभिन्न कार्यक्रम सञ्चालन गरी मनाइएको छ। एक विशेष समारोहका बीच असोज 30 गते बागमती प्रदेशका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेल, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाको प्रमुख आतिथ्यता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठको विशेष आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। प्रहरी दिवस विशेष कार्यक्रममा अमर प्रहरी स्मारकमा माल्यार्पण गर्नुका साथै अमर प्रहरी परिवारलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो। प्रहरी दिवसको पूर्व सन्ध्यामा बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका विभिन्न कार्यालयहरूमा निशुल्क स्वास्थ्य शिविर, रक्तदान, सार्वजनिक स्थलको सरसफाई, ब्याडमिन्टन प्रतियोगिता, टेबल टेनिस प्रतियोगिता, रसाकसी प्रतियोगिता, भलिबल प्रतियोगिता, फुटबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता, वृक्षारोपण, मानव सेवा आश्रममा वृद्ध वृद्धा तथा बालबालिकाहरूलाई खाद्यान्न वितरण, योग प्रशिक्षण, प्रहरी कर्मचारीहरूसँग अन्तर्क्रिया र म्युजिकल थेरापी लगायतका क्रियाकलापहरू सञ्चालन गरिएको थियो। प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रमका बीच विभिन्न प्रतियोगिताका विजयीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गर्नुका साथै नेपाल प्रहरी संगठनलाई सहयोग गर्ने विभिन्न व्यक्ति, सङ्घ संस्था तथा आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार एवं प्रशंसा पत्र प्रदान गरिएको थियो। नेपाल प्रहरीको विधिवत स्थापनालाई स्मरण गरी हरेक वर्ष मनाइने प्रहरी दिवस बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले पनि विभिन्न कार्यक्रम सञ्चालन गरी मनाउँदै आइरहेको छ।
नेपाल प्रहरी अन्तरप्रहरी कार्यदक्षता मूल्याङ्कन 2080 को कार्यनिर्देशिका अनुसार निरीक्षण तथा अनुगमन सम्पन्न भएको छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारी, प्रहरी नायब महानिरीक्षक यज्ञ विनोद पोखरेल सहितको प्रहरी अधिकृतहरूको टोलीले बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। गत असोज 16 गतेदेखि 22 गतेसम्म भएको निरीक्षण तथा अवलोकन भ्रमणको क्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा लगायत बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौली सिन्धुली, जिल्ला प्रहरी कार्यालय चितवन, बागमती प्रदेश प्रहरी गण हेटौडा, नेपाल प्रहरी सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर, इलाका प्रहरी कार्यालय बनेपा काभ्रे र प्रहरी चौकी ठुलो दमार मकवानपुरको निरीक्षण गरिएको थियो। सोही कार्यक्रमको अवसरमा बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले समग्र बागमती प्रदेशको वस्तुस्थिति, शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान तथा नियन्त्रण, स्रोत साधनको व्यवस्थापन, मानव स्रोत एवं प्रशासनिक व्यवस्थापन, सूचना प्रविधि लगायतका विषयवस्तुहरूको बारेमा प्रकाश पार्नुभएको थियो। निरीक्षण पश्चात प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा कार्य सम्पादन गर्न निर्देशन दिनुका साथै प्रहरीले गर्नुपर्ने काम कारबाही त्रुटिरहित ढङ्गले उच्च मनोबलका साथ सम्पन्न गर्न आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। साथै निरीक्षण भ्रमणको क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीको प्रमुख आतिथ्यतामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणा, विभिन्न सञ्चारकर्मी, सामुदायिक सेवा केन्द्रका पदाधिकारी, नागरिक समाजका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूसँग शान्ति सुरक्षाको अवस्था, गुनासो तथा सुझावहरूको बारेमा छलफल एवं अन्तर्क्रिया समेत गर्नुभएको थियो।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले 70,000 रुपियाँ नगद फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। गत असोज 22 गते बिहान 11 बजे मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 कमाने बस्ने 60 वर्षीय माधव प्रसाद थपलियाले हेटौडा 10 स्थित बैंक रोडबाट मेरो पैसा हराएको भनी दिएको उजुरीको आधारमा तत्काल खोजतलासमा खटिएको प्रहरी टोलीले उक्त नगद र सानो झोला फेला पारी सम्बन्धित धनीलाई बुझाएको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
ज्यान सम्बन्धी कसुरमा संलग्न 19 वर्षदेखि फरार प्रतिवादीलाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको मेघौली गाउँपालिका 3 घर भई हाल भरतपुर महानगरपालिका 28 बस्ने 43 वर्षीय कृष्ण भन्ने तोयानाथ चापागाई रहेका छन्। पक्राउ परेका चापागाईले भरतपुर नगरपालिका 7 कृष्णपुर बस्ने 65 वर्षीय मानकुमारी वाग्लेलाई मिति 2061 साल मङ्सिर 14 गते राति वाग्लेको घरको कोठामा बाँसको लौरो र ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेका र कानमा लगाएको सुनको गरगहना समेत लुटपाट गरी फरार भएका थिए। फरार प्रतिवादीलाई खोज तलास गर्ने क्रममा नवलपरासीको बर्दघाट सुस्ता पश्चिम बर्दघाट नगरपालिका 4 बाढी पीडित स्थितमा रहेको शिव मन्दिरमा आफ्नो भेष बदली साधु बाबाको भेषमा लुकी छिपी बसेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले इलाका प्रहरी कार्यालय बर्दघाट नवलपरासीसँग समन्वय गरी गत असोज 22 गते बेलुकी 5 बजे पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। ज्यान सम्बन्धी कसुरमा संलग्न एकजना प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय धादिङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको नेत्रावती डबजोङ गाउँपालिका 4 हजारे बस्ने 35 वर्षीय मङ्गल गुरुङ रहेका छन्। गत असोज 12 गते नेत्रावती डबजोङ गाउँपालिकाका 4 हजारे बस्ने 70 वर्षीय सुकमाया गुरुङलाई बोक्सीको आरोप लगाई धारिलो हतियार खुर्पाले प्रहार गरी हत्या गरेको भन्ने सूचनाको आधारमा प्रहरी चौकी टोड्के धादिङबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्दा गत असोज 13 गते उनलाई आफ्नै गोठमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
287 किलो लागु औषध गाँजासहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सीराङ गाउँपालिका 5 बस्ने 22 वर्षीय सन्देश प्रजा, सोही ठाउँका 34 वर्षीय युवराज प्रजा, कैलाश गाउँपालिका 7 बस्ने 30 वर्षीय रामशरण चेपाङ, 30 वर्षीय कृष्णबहादुर प्रजा, 19 वर्षीय विश्वराम चेपाङ, 56 वर्षीय कमानसिंह चेपाङ, हेटौडा उपमहानगरपालिका 19 बस्ने 41 वर्षीय अर्जुन प्रसाद थपलिया, नवलपरासीको रामग्राम नगरपालिका 12 बस्ने 30 वर्षीय किसुन भर, सोही ठाउँका 19 वर्षीय अर्जुन भर र पर्साको बिन्दवासिनी गाउँपालिका 4 बस्ने 40 वर्षीय विनोद चौरसिया रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय पशुपतिनगर, मनहरी मकवानपुर र भण्डारा चितवनबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर र प्रहरी चौकी बस पार्क मकवानपुर प्रहरीले प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 8 बस्ने 31 वर्षीय विकास मोक्तान, सोही ठाउँका 32 वर्षीय जितबहादुर चापागाई, 35 वर्षीय रामबहादुर स्याङ्बो, 30 वर्षीय रामचन्द्र गोले, 20 वर्षीय दलबहादुर मोक्तान, पर्साको वीरगञ्ज महानगरपालिका 7 रामटोल बस्ने 32 वर्षीय रञ्जित कुमार चौरसिया रहेका छन्। गत असोज 20 र 22 गते विशेष सूचनाको आधारमा गस्तीमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट लागु औषध कोडिवेल 602 बोतल, नाइटोभेट 39 ट्याब्लेट, चरेस जस्तो देखिने गिलो पदार्थ 20 ग्राम र नगद 8 लाख समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरी चौकी रातोमाटे मकवानपुर प्रहरीले 18 ग्राम लागु औषध खैरो हिरोइनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको पर्सौनी गाउँपालिका 5 बस्ने 41 वर्षीय रमेश महतो नुनिया रहेका छन्।
गत असोज 25 गते मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 2468 नम्बरको भाडाको बसमा सवार नुनियालाई शङ्का लागि चेक जाँच गर्दा उनको साथबाट उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरी चौकी देउराली नुवाकोटको प्रहरीले दुई नाल भरुवा बन्दुकसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको म्यागाङ गाउँपालिका 2 बुङताङ बस्ने 52 वर्षीय सिंह तामाङ र सोही ठाउँका 27 वर्षीय साहिल तामाङ रहेका छन्। गत असोज 18 गते म्यागाङ गाउँपालिका 2 बुङताङ स्थित भाडा बनाउने आरानमा भरुवा बन्दुक मर्मत गर्दैछ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सोही स्थानमा खानतलासी गर्दा उक्त भरुवा बन्दुक बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन।
आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
तिमीमा अभिनन्दन।
विक्रम सम्वत 2012 साल असोज 31 गते प्रहरी ऐन लागू भएसँगै नेपाल प्रहरीको विधिवत रूपमा स्थापना भएसँगै यसै दिनको स्मरण गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा गत असोज 30 गते 68औं प्रहरी दिवस 2080 भव्यताका साथ मनाइएको छ। आफ्ना अग्रजहरूप्रति सम्मान, अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै विविध कार्यक्रमहरू सञ्चालन गरी प्रहरी दिवस मनाइएको हो। कार्यक्रममा बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणामा सम्मान गारदबाट सलामी अर्पण गरी बटुकहरूद्वारा मन्त्र उच्चारण गर्दै कार्यक्रमको सुरुवात भएको थियो।
सम्मान गरेर प्रणाम अनि सलामी अर्पण गरेर अर्पण।
समारोहका प्रमुख अतिथि बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरी अमर प्रहरीप्रति शोक सलामी तथा मौन धारणा समेत गर्नुभएको थियो।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।
कार्यक्रममा अमर प्रहरीका परिवारहरू, पूर्व प्रहरी कर्मचारीहरू, कार्यक्रममा उपस्थित सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूले अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। बागमती प्रदेश प्रहरी कार्यालयमा आयोजित 68औं प्रहरी दिवस 2080लाई सम्बोधन गर्दै कार्यक्रममा उपस्थित अमर प्रहरी परिवारका सदस्य माधव प्रसाद नेउपानेले बताउनुभयो।
प्रहरी दिवसको उपलक्ष्यमा आज यो समारोह भइरहँदाखेरि प्रहरीको दुःख सुखमा साथ दिने प्रहरी नै हो। प्रहरी समाजको अभिभावक हो। यसलाई मनन गर्नुपर्छ हामी नागरिकहरूले र प्रहरी नभए प्रहरीले नै स्वच्छ नागरिकताको हैसियतलाई बुझेर र रामराज्य अथवा सुलभ तरिकाले समाज रहोस् भन्ने स्थापनाका साथै प्रहरी जवान जुन दुःखलाई हरेक कष्टलाई ध्यानमा राखेर समाजलाई राम्रो गराउने प्रवृत्तिमा जानुभएकोमा उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
सोही अवसरमा कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने वीर तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। सो अवसरमा प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख राणाले बागमती प्रदेश प्रहरी कार्यालयद्वारा 68औं प्रहरी दिवस 2080 को सुअवसरमा विपद तथा जोखिममा परेका व्यक्तिहरूलाई खोज तलास गरी प्रहरीलाई उल्लेखनीय सहयोग गर्ने व्यक्तिहरू, समुदायमा नेपाल प्रहरीको भूमिका निबन्ध लेखन प्रतियोगिता, टेबल टेनिस प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, रसाकसी प्रतियोगिता, भलिबल प्रतियोगिता, फुटबल प्रतियोगिता र क्रिकेट प्रतियोगिता विजयीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गर्नुका साथै बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका कार्यालयहरूमा रही उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार एवं प्रशंसा पत्र प्रदान समेत गर्नुभएको थियो। 68औं प्रहरी दिवस 2080 मनाउने क्रममा अपराह्नमा आयोजित कार्यक्रममा बागमती प्रदेशका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलको प्रमुख आतिथ्यता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठको विशेष आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सुरुवातमा प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलले 68औं प्रहरी दिवस 2000 को अवसरमा बेलुन उडाई कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। सो अवसरमा विशेष अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठज्यूले बागमती प्रदेशकै सबैभन्दा ज्येष्ठ पूर्व प्रहरी कर्मचारी प्रहरी हवलदार डम्बर बहादुर सापकोटा खत्री छेत्रीलाई दोसल्ला ओढाई शुभकामना व्यक्त गर्नुभएको थियो।
सर्वप्रथम 68औं प्रहरी दिवस 2080 को अवसरमा सम्पूर्ण अफिसर्स लगायत सकल दर्जाको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र नेपाल प्रहरी सङ्गठनको उन्नयनको शुभकामना व्यक्त गर्दछु। साथै 68औं प्रहरी दिवस 2080 को अवसरमा शुभकामना प्रदान गर्ने अवसरका लागि बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जन्मोत्सव आफैमा खुसीको क्षण हो। जन्मोत्सव मनाउनुको अर्थ बितेका वर्षहरूको गणना गर्नु नभएर इतिहासको वस्तुनिष्ठ समीक्षा र भविष्यको रणनीति, कार्यनीति निर्माण गर्नु हो। प्राप्त सफलताप्रति गौरव गर्दै आफ्नो लक्ष्य र गन्तव्यप्रति प्रतिबद्ध रहनु हो। कानुनी लगायत विभिन्न कठिनाइहरूका बावजुद प्रदेश राजधानी हेटौँडामा बागमती प्रदेश प्रहरी कार्यालय स्थापना भई प्रदेश प्रहरी कार्यालयले विशेष गरी शान्ति सुरक्षा र विपद पूर्व तयारी र प्रति कार्य लगायतका क्षेत्रहरूमा महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ।
नेपाल प्रहरीले शान्ति सुव्यवस्था कायम गर्न, विपद पूर्व तयारी, अझ विशेष गरी खोज उद्धारका लागि खेलेको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुहुने अन्य सम्पूर्ण महानुभावहरूमा पुनः 68औं प्रहरी दिवस 2080 को अवसरमा प्रहरी सङ्गठन अझ सक्षम, सुदृढ, जनमैत्री र प्रविधि मैत्री बन्न सकोस् भन्ने हार्दिक शुभकामना सहित मेरा शुभकामना मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रहरी संगठनलाई विभिन्न तवरबाट सहयोग गर्नुहुने व्यक्ति, सङ्घ संस्थाहरू, बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका कार्यालयहरूमा रही उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई कदरपत्र तथा पुरस्कार प्रदान गर्नुका साथै बागमती प्रोभिन्स पोलिस म्यागजिन लोकार्पण समेत गर्नुभएको थियो।
वास्तवमा नेपाल प्रहरी हामीलाई थाहा छ, शान्ति सुरक्षाको सवालमा सबैभन्दा अग्रभागमा रहेर आफ्नो भूमिका निर्वाह गर्ने सुरक्षा निकाय हो। समाजमा कुनै किसिमको घटनाहरू भयो, आपराधिक गतिविधिहरू भयो, बाढी पहिरो गयो, आगलागी, चोरी लगायत कुनै त्यस्तो घटना घट्यो भने हामी सबैले सबभन्दा पहिलो फोन नेपाल प्रहरीलाई गर्छौँ। त्यसैले नेपाल प्रहरी यो अग्रमोर्चाको सुरक्षा निकाय हो। समयको परिवर्तन सँगसँगै नेपाल प्रहरीले, नेपालका सबै सुरक्षा निकायहरूले आफूलाई सीमित स्रोत र साधनको बावजुद व्यवस्थित ढङ्गले आफ्नो कर्तव्य पुरा गर्दै जानुभएको छ।
कार्यक्रमको अन्त्यमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले प्रमुख अतिथि माननीय मुख्यमन्त्री शालिग्राम जमकटेललाई कृतज्ञताको चिनो प्रदान गर्नुका साथै आफ्नो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूमा बागमती प्रदेश प्रहरी कार्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 1914 को कोतवाली पुलिसबाट समयानुकूल परिवर्तन सँगसँगै मिलिसिया चौकीदार हुँदै 2012 सालमा जारी भएको प्रहरी ऐन पश्चात नेपालभर शान्ति सुव्यवस्था कायम गर्ने र अपराध रोकथाम एवं नियन्त्रण गर्ने राज्यको प्रमुख निकायको रूपमा नेपाल प्रहरी संगठन विधिवत रूपमा स्थापना भएको आज 68 वर्ष पुरा भएको छ। यसै अवसरमा सम्पूर्ण प्रहरी कर्मचारीप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सत्य सेवा सुरक्षा नामको मूल मन्त्रलाई सिरोपर गरी कुनै पनि प्रकारको भय र त्रासबाट मुक्त भई राष्ट्र, जनता र संगठनले चाहेको निस्वार्थ, निष्पक्ष, पारदर्शी जनसेवामा बागमती प्रदेश प्रहरी सदैव कर्तव्यनिष्ठ रहन्छ भन्ने प्रतिबद्धता यसै अवसरमा व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा आफ्नो अमूल्य सहभागिताका लागि प्रमुख अतिथिज्यू, अतिथिज्यू एवं सम्पूर्ण श्रद्धेय महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै नजिकिँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल संवत, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य।
टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल प्रहरी विधिवत रूपमा स्थापना भएको 6.5 दशक भइसकेको छ। हर प्रहर नागरिक सेवामा समर्पित नेपाल प्रहरी नेपालको संविधानलाई सिरोपर गर्दै कानुनी राज्यको स्थापनाका लागि सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गरी आगामी दिनमा अझ परिष्कृत रूपमा अगाडि बढ्ने प्रण गर्दै नागरिक बिना वर्दीका प्रहरी हुन् भने प्रहरी वर्दीसहितका नागरिक हुन्। त्यसैले समाजमा हुन सक्ने आपराधिक घटनाहरूको नियन्त्रण गरी सुरक्षित समाजको निर्माण गर्नु तपाई हाम्रो साझा दायित्व हो। जय नेपाल।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।